ऊ त्यो पारी केराबारी, ऊ त्यो केरातिर एउटा घर छ नि, त्यही हो।
ए, पुलमा।
हाई एभ्रिवान, आज चाहिँ हामी रोटरी क्लब अफ पोखरा प्याराडाइजको यो अर्को प्रोग्राम, जहाँ चाहिँ हामीले चाहिँ एउटा व्यक्तिलाई चाहिँ यो व्हिलचेयर र खाद्य सामग्री दिँदैछौँ। अनि हाम्रो सरले चाहिँ बाइकमा लगिसक्नु भएको छ उता पारी भने भोजराज सर र म्यामले चाहिँ व्हिलचेयरलाई चाहिँ माथि यो पुल टार्ने क्रममा हुनुहुन्छ। यहाँ जसु मिस पनि हुनुहुन्छ। अनि म पनि अब यो पुललाई चाहिँ टार्ने क्रममा छु। म चाहिँ स्कुटरमा जाँदैछु।
म्याम।
हजुर, के छ, आरामै छ?
एकदमै ठिकठाक छ। सरहरूलाई उता गाह्रो भयो जस्तो छ। सरहरूलाई लिन आउनुभएको छ?
हजुर।
ल।
हनुमानै हो क्या?
हजुर। ओ, हाई। हाई।
पुल क्रस भयो सर?
पुल क्रस गरियो, आयो। मलाई केही छ लानुपर्ने?
केही छैन सर।
ए, भए दिनु होला। हनुमानजीले त्यही घरै अगाडिको सम्म अलिअलि।
खाली लाग्नुभन्दा त तरकारी रोप्नु दिनुपर्ने।
पहिला नि आफ्नो हो भने चाहिँ अहिले अनि म बाँडेको रहेछु
यो हामी लैजाऊँ है।
उहीँ बरन्डामै जाउँ होइन? हजुर? उहीँ जाउँ, बरन्डामै जाउँ क्या? है? बाहिर अन्त टोलका अध्यक्ष।
एकदम सर। Another पहलवान is here.
सेवाको लागि ज्यान एकदम हाजिर छ।
सेवाको लागि ज्यान हाजिर छ भन्दै।
फेरि
चामल बोकेर
टिकटक के के बन्छन्।
नमस्ते।
नमस्ते जी।
हजुर। भ्यायो। नमस्कार, नमस्कार। आराम हुनुहुन्छ? नमस्कार। आराम हुनुहुन्छ?
हजुर, आरामै छौँ। के अरे, आँखामा यहाँ के अरे, खिर्रक्क चोट परेर हिजो आरामै भन्नु के आराम भन्नु, आँखा हेर्नु नभएर।
आँखा हेर्नु भएन है?
हजुर।
ल।
आउँछौँ भनेर गएको, आइयो कि अहिले अनि?
हजुर, आउनुभयो त नि बाबु।
ल बस्नु, ल बस्नु।
फोन हानेको मैले।
यता लगाउँ यो।
त्यहाँ फेरि लामो काम हुन्छ दाइ। अर्को दुईटा पनि हो।
बस्नु न तपाईँ।
हजुर अनि बस्नु ल।
यहाँ बस्नु।
खुट्टा पहिले त बाथको नियम हो। हजुर, बाथको नियम हो। अनि हरेक कुरा भयो। अब के के देउदेउता पनि लाग्यो भनेर भन्छ, धामी लाग्यो, डक्टर लाग्यो, पछि अन्तिममा चाहिँ
बाबु बस्नु न।
ठिक छ।
अन्तिममा चाहिँ के हो भने यसलाई चाहिँ डक्टर लगाएपछि अरू ठाउँमा त छुट्टै गयो, यसलाई चाहिँ छुटेन। घुँडामा फोका बन्यो, फोका बनेपछि भित्र पाकेको छ भन्ने कुरोहरू भयो, हरेक भयो। पछि पाक्नु त फुटेर गयो। फुट्यो त्यहाँदेखि त म माथि खाटमा बस्ने, मुनि एउटा सामान थाप्नु पर्ने, त्यसरी बग्या बग्या गर्नु थाल्यो।
पिप बग्नु लाग्यो।
हजुर, पिप।
पिप बग्ने अनि फेरि रातो छिर्का खुन झर्ने।
ए।
पिप बग्ने, पहेँलो पिप बग्ने, अनि त्यहाँबाट नि फेरि रातो सिर्का, केसको सिर्का जस्तो।
त्यो ड्यामेजै भएर रहेछ कि त्यहाँ।
अनि त्यहाँदेखि खुन झर्ने।
त्यसरी बग्या बग्या गर्नु थाल्यो। त्यहाँदेखि तर अब सबै अब काठमाडौँ पनि लगियो, गइयो, उपचार गरियो, भरतपुर गइयो, दबाई त दिनुहुन्छ, एक महिनाको दिनुहुन्छ, त्यो एक हप्ता खाएसम्म चाहिँ राम्रै हुने। त्यहाँदेखि उता खाँदै गयो, व्यथा बढेको बढेको, सन्चो भएन। त्यहाँदेखि यो हेर्नु बगेर गएको पछि त यो सबै फनफनी घुम्न थाल्यो। यस्तो अडिलो डढेलो भएन, फनफनी घुम्ने घुम्ने भएपछि भरतपुर आएपछि हेर्नु यो सबै मेरो कान सबै लोट झरिसक्यो, कसैले पनि बाँच्छ नभने रहेछ। पछि चाहिँ भन्नुभयो मलाई, त्यतिखेर त भन्नु भएन, पछि चाहिँ भन्नुभयो अनि तँलाई कसैले पनि बाँच्छ भनेको छैन भनेर भन्नुभयो। अनि भरतपुर आएर अब क्यान्सर हस्पिटलमा देखाउने डक्टरै हड्डी सम्बन्धीको डक्टरै छैन भन्नुभयो। अब कहिले आउने कहिले आउने ठेगानै छैन। इमर्जेन्सीमा हालिदिनु भनेर चाहिँ एउटा पहिला पनि गएर त्यहाँ बसेको थियो एउटा चाहिँ होटलमा, त्यो भाइ एकदम समझदार। अनि ल भाइ म त यस्तो स्थितिमा आइपुगेँ, के गर्नुपर्छ त्यो, म के गर्दा ठिक होला त मलाई भनेर चाहिँ भनेपछि ल इमर्जेन्सीमा प्राविधिमा जाउँ त भनेर लिएर जानुभयो। इमर्जेन्सी एकदम डाइरेक्ट गएर अनि भोलि चाहिँ आउनुहोस्, 10 बजे आउनुहोस्, खाना नखाइकन भनेर भन्नुभयो। अनि बेलुका तपाईँको अपरेसन गरिहाल्ने भनेर। अनि होइन केही उपाय छैन भनेर भन्दाखेरि के उपाय, अब 3 चोटिसम्म अपरेसन गर्नु मिल्छ, यति दबाईले पक्रिनेलाई पनि फाल्नै पर्छ, तपाईँको अन्तिम भइसकेको छ भनेर भन्नुभयो। ए एउटा चाहिँ यस्तो यसरी छुएको रुमसम्म हल्लिएको थाहा पाउने, हड्डीले केही काम गरेन भयो भन्ने कुरो हो। अनि फनफनी घुम्ने भयो। अनि लौ त मेरो आधी जीवन फाल्दाखेरि म यो संसारमा बस्नु पाएँ भने, हेर्नु पाएँ भने फालिदिनु सर, मेरो 3 चोटिसम्म उपाय छैन, मेरो सबै ठाउँ मेरो अलिकति जमिन थियो, बुवाले बाजेले दिनुभएको, त्यो सबै मैले साउलाई जिम्मा दिइसकेँ, मेरो उपाय छैन, मलाई फालिदिनु, मेरो एउटा शरीर आधी जीवन फालेर आधी जीवनमा म यो संसार हेर्नु पाएँ भने भयो भनेपछि सबैजनाले 3 चोटिसम्म अपरेसन गर्नु मिल्थ्यो, के गर्नु अब खर्च छैन भन्छौँ, खर्च बिना पैसा बिना हुँदैन, र त फाल्नु भनेर सबैजनाले त्यो सल्लाह गरेर बेलुका 9 बजे हजुर सुरु भएर चाहिँ फालिदिनु भयो।
खर्च भएको भएदेखि त्यो सुधार हुन्थ्यो, फाल्न पर्दैन थियो।
हजुर, पहिलाको साइजमा चाहिँ खुट्टा पुग्दैन, तपाईँको छोटो हुन्छ, तर दबाईले पौडिदियो भने दुईचोटि, एकचोटि भएन दुईचोटिसम्म गर्दाखेरि हुनसक्छ, अथवा त्यति पनि सकेन भने फाल्नै पर्छ। तपाईँ अन्तिम भइसक्यो भन्ने कुरोहरू गर्नु। ल त सरहरू डाक्टर साहबहरूले फाल्दाखेरि म बस्नु पाएँ भने भयो, म बरु मागेर खाएर हिँड्छु भनेर यस्तो कुराहरू गरेपछि ल त फाल्नु भनेर चाहिँ यस्तो सल्लाहले डक्टरहरू पनि सल्लाह गर्नुभयो अनि फालिदिनु भयो। यो संसारमा
कुन हस्पिटलमा अरे?
यो नारायणघाट भरतपुर चाहिँ यो
भरतपुर।
क्यान्सर हस्पिटल?
बाबुलाई त अस्ति नै
होइन, हामीसित कुरो भयो।
Cancer hospital.
क्यान्सर हस्पिटल होइन, बाटोभन्दा माथि त्यो क्यान्सर हस्पिटल माथि मेडिकल कलेजमा।
ए, मेडिकल कलेज।
हजुर।
हजुर, त्यहाँ चाहिँ सरकारीमा चाहिँ डक्टरै छैन भनेर भन्ने कुरोहरू भयो। अनि त्यहाँ प्राइभेटी छ, त्यहाँ देखाउँछु भनेर लिएर जानुभयो र आधी जीवन फालिदिनु भयो र हजुरहरूसँग चाहिँ भेटाघाट हुन पाएन। सहयोग सहाराले बच्नु पाएको छु अहिलेसम्म। यस्तै छ सर, अब के गर्ने, दुःख भने।
बाबु बस्नु न यता आएर।
अब बरु काठमाडौँ चाहिँ टिचिङ हस्पिटल, वीर हस्पिटलतिर गयो भए सरकारीमा।
टिचिङमा गएको।
ए।
टिचिङमा गएको। टिचिङमा जाँदा पनि एक महिनाको दबाई दिनुभयो। त्यो दबाई एक हप्तासम्म चाहिँ हाम्रो शरीरमा पुरा भिज्नु चाहिँदो रहेछ, लाग्दो रहेछ। एक हप्तासम्म चाहिँ काम गर्यो त्यो दबाईले, त्यहाँदेखि फेरि दबाई खाँदै गयो, केही पनि नहुने।
चारवटा कुर्सीमा मिलाएर लक हुन्छ एउटा। अब त्यो दुइटै गुड्छ है यसरी। अनि कहीँ यताउता अप्ठ्यारो पऱ्यो, तपाईँ बसेर अनि यसो गफ गर्न मन लाग्यो भने यो दुइटैले यता ल्याउनु भयो भने यो गुड्दैन, कुर्सीमा बसे जस्तो भयो।
हिँड्नलाई
भाँचिन्छ है। अनि यसलाई यस्तो गर्ने, अगाडि आडस लाउने, अर्कोले यसरी समातेर हिँड्ने, अनि यसलाई लक खोलिदिइहाल्छु कि भन्ने जस्तो, अनि बेल्ट यो लगाउने। यो पोखरा 21 फापरछरे गाउँमा छौँ र उहाँलाई भेट्न हाम्रो सर्भिस प्रोजेक्ट चेयर जीवनाथ पौडेल र म योभन्दा एक हप्ता अगाडि नै आएर उहाँको बारेमा धेरै कुराहरू बुझेर गएका थियौँ। र उहाँको हालको अवस्था एउटा खुट्टा चाहिँ घुँडाभन्दा तलबाट काटिएको र अर्को एउटाको सहारामा चल्नु परेको अवस्था र अब आफ्नो त्यो उपचार गर्दा गर्दै भए भरका आफ्नो सम्पत्तिहरू जति सबै सकेको हुनाले लास्ट आवरमा आएर यो गाउँमा यो ठाउँमा धन्न दानवीरहरू को कोले बस्ने आश्रय दिनुभएको रहेछ र सबैले यस किसिमको एउटा घर बनाइदिएर उहाँ बस्ने यो बास गर्नुभएको। विगत 16 वर्षदेखि यहाँ आएर यसरी बसिरहनु भएको रहेछ। अहिले उहाँको उमेर 66 वर्ष भयो। उहाँ चाहिँ 2016 सालमा जन्मिनु भएको। उहाँ जन्मिएको स्थान भनेको उदयपुर कटारी 7 उहाँको जन्म त्यहाँ रहेछ। त्यसपछि उहाँले चाहिँ भरतपुर चितवन हस्पिटलमा आफ्नो हिसाबले कसरी हुन्छ भएभरको उपचार गर्दा गर्दा अहिलेसम्म आइपुग्दा यो अवस्था हुन गयो भन्ने कुरा योभन्दा अगाडि पनि हाम्रा साथीहरूलाई उहाँले सुनाइसक्नु भएको छ। अब भन्दा सानो कुरा रहेछ बाथ, त्यो बाथलाई पनि हामीले समयमा उपचार गर्नु नपाउँदाखेरि अहिले यसरी गुमाएर बस्नुपर्ने यो अवस्थालाई हामी देख्यौँ। हाम्रो रोटरी भनेको यस्तै आफूभन्दा माथि सेवा छ, निस्वार्थ सेवा भनेर लागेको हाम्रो एउटा यो संस्था हो। हामी कुनै वैदेशिक यताउता भन्ने पनि होइन, तर अब हामीसँग यही एउटा कुर्सी मात्रै थियो रोटरी क्लब अफ पोखरा प्याराडाइजमा। अब यही एउटा कुर्सी मात्रै दिएर कसरी होला भनेर यो विषयमा धेरै सोच्दा सोच्दा अब कहाँबाट भगवान्ले एउटा बाटो जुराइदिनु भयो। यो चाहिँ पोखरा एज सेल्टर भन्छ, पोखरा वृद्धाश्रम सीता पाइला 17को हाम्रो सर यहाँ आउनुभएको छ, भीमप्रसाद सुवेदी सर भन्ने उहाँ। हामी राष्ट्र निजामती या राष्ट्र सेवातिर निर्मित राष्ट्रिय समाजमा जोडिएका थियौँ र हाम्रो उहाँ अध्यक्ष, उहाँलाई मैले दुई चारवटा कुरा राखेँ। राखेपछि उहाँले सहर्ष स्वीकार गरेर यो जुन खाद्य सामग्री जति पनि छ, यो तेल, चिनी, दाल, अनि त्यसपछि यो चामल, यी सबै यो कम्बल हामीले उहाँकोबाट लिएर आएको हो। त्यसले गर्दा तपाईँहरूलाई सानो भए पनि एउटा सहयोग मिल्ला र तपाईँहरू के छ भन्दा नआत्तिनुहोस्, हामी छौँ साथमा भन्ने एउटा सपोर्टको लागि मात्रै आएको हो। मान्छे जस्तो भए पनि जीवन जिउनु पर्दो रहेछ, नजिक अगाडि बढ्न नसकिने। अब जे जस्तो भए पनि कोहीको आँखा छैन, कोहीको खुट्टा छैन, तर पनि भगवान्ले दिए अनुसार हामीले जे जस्तो पाएका छौँ त्यसरी नै हामी अगाडि बढ्न पर्ने अवस्था हामी सबैलाई छ। तर यसलाई सकिन्छ भने हामी साथ सहयोग जसले जहाँबाट जे सहयोग गर्न सकिन्छ गऱ्यौँ भने यही नै हुन्छ सहारा भन्ने कुरो। र नजिकको कोही भइदियो सहारा दिने अन्तिमसम्म भने त्यही नै ठुलो रहेछ। सबभन्दा ठुलो मन चाहिँ राम्रो भइदियो, सफा भइदियो भने हामी जस्तो ठाउँमा जसरी पनि समाजमा राम्ररी बस्न सक्छौँ भन्ने कुरा यहाँहरू सबैलाई अवगत गराउँछु। र हामी यहाँ धेरै फेरि हाम्रो रोटरीमा धेरै कुराहरू भाषण भीषण भन्ने यताउता हुँदैन, हामी नितान्त सेवामा हाजिर छौँ र जहाँ जे अप्ठ्यारो पर्छ त्यो ठाउँमा हामी जान्छौँ। तपाईँहरूसँग भेटेपछि हामी अरुणोदयमा गएर ट्याक्सुट वितरण गरेर आएको त्यहाँका बच्चाहरूलाई र अब यहाँ पनि कार्यक्रम गरौँ। आज संयोगवश आज चाहिँ के भन्दा यो शहीद दिवस पनि हो आज, अनि यस्तो बेलामा हाम्रो शहीदहरूको सम्झना पनि गर्दै यहाँ आएर हजुरहरूको सामु बसेर सानो सहयोग गर्न पाउँदा हामीले चाहिँ एकदमै आफूलाई यो ज्याकेट मात्रै तल गर्ने उता उता
यो कसलाई हो?
त लाउनुहुन्न जस्तो लाग्यो, त्यसो भएर माथि माथि तपाईँ
ल म दिउँ। ल यो 26 को लागि।
नानी
ल
ठुलो सानो भयो भने चेन्ज गर्नु,
ल ठुलो सानो भयो भने चेन्ज गर है।
दुईटा नानीहरू छन्।
विन्टरको लागि है। ल राम्रोसँग पढ्ने, ल खुसी लाग्यो भेट्दाखेरि।
ल नानु राम्रोसँग लेखापढी गर्नु है, पढाइमा उत्कृष्ट हुनु। ल
त्यो भित्र राखेर अनि त्यहाँ ओटिपी
पकाउँछ उसैलाई दिनु।
पकाउनेलाई
राम्रो गरेर गर्नुहोस् है। हामी चाहिँ सहयोग गर्न तयारै छौँ। हाम्रो साथीहरू सामान्य चाहिँ मिलेर हामी गरेका छौँ। यस्ता कामहरू आगामी दिनमा पनि हामी मिलेरै गर्छौँ यस्ता समस्याहरूको लागि। धन्यवाद।
यो नानुहरूको लागि यसो बिस्कुटहरू होला। यसो केही सानो मन्तव्य राखिदिन उहाँबाट आउनुभएको हाम्रो सर भीमप्रसाद सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा रोटरी क्लबका अध्यक्षज्यू, पदाधिकारीहरू, अन्य साथीहरू र यहाँका बुवाआमाहरूलाई आज हामीलाई अति पनि खुसी पनि लागेको छ। यस्तो ठाउँमा आएर हामीले सहयोग गर्नु भनेको मानवले मानवको कल्याण गर्नुपर्छ भन्ने हेतुले जुन रोटरी क्लबले राख्यो, मलाई अति खुसी लाग्छ। मेरो त अब तपाईँ परम मित्र पनि हुनुहुन्छ, हामी सँगै काम पनि गर्छौँ। हामी राष्ट्रसेवक, निवृत्त राष्ट्रसेवक समाजमा हामी काम पनि गर्छौँ सँगै र हामी विभिन्न सामाजिक प्राणी हुनाले विभिन्न सङ्घ संस्थाहरूमा पनि हामी आबद्ध छौँ र हामीले उहाँले चाहिँ कुरा राख्नुभयो, उहाँको कुरालाई मैले पनि सहर्ष स्वीकार गरेँ। मैले पनि एउटा त्यहाँको आश्रमको पदाधिकारी पनि भएको हुनाले त्यहाँ मैले बोर्डमा पनि राखेँ। बोर्डमा राख्दाखेरि हुन्छ तपाईँले भनेपछि भन्ने पनि कुरा आयो। त्यही अनुसार हामीले अब केही थोरै दिन सक्यौँ, अब धेरै त दिन सकिएको छैन। यसैलाई पनि सहज र किसिमले लिनुहोला र आगामी दिनमा पनि यस्तै समस्याहरू पर्दाखेरि हामीले गर्नुपर्ने के सहयोग गर्न सकिन्छ, कसो गर्न सकिन्छ, हामी यसरी हाम्रो रोटरी क्लबसँग हातमा हात काममा काम मिलेर आगामी दिनमा पनि यस्ता कार्यक्रम राख्नुहोला र दिएको सामानलाई चाहिँ सही सदुपयोग गर्नुहोला। नानीहरूले पनि राम्रोसित पढ्नु। अब भोलि अब पढाइमा चाहिँ पढाइ भन्ने कुरा ठुलो कुरा हो, सबैभन्दा ठुलो धन हो। नानीहरूले पढेर देशको एउटा सुयोग्य नागरिक बन्नु होला भनेर जुन रोटरी क्लबले चाहिँ काम ल्याएर चाहिँ कापी कलम दिएको छ, यो अति उत्तम छ। यसलाई सही तरिकाले प्रयोग गर्नु र ठुलो मान्छे बन्नु। तिमीहरूले त्यो भाग्यले गर्दा हजुरबा हजुरआमा पाएछौ, सबभन्दा ठुलो कुरा पनि हो। र यसरी तिमीहरूले राम्रो तरिकाले पढोस् र हामीले तपाईँ जस्ता असहाय व्यक्तिलाई एउटा चाहिँ सहयोग गर्न पाइयो र आगामी दिनमा पनि यस्तै किसिमको कार्यक्रमहरूमा सहयोग गर्ने मौका पाइयोस् भन्दै आज मलाई हाम्रा श्रद्धेय अध्यक्ष हाम्रा भोजराज पाण्डेले चाहिँ भन्नुभयो। उहाँको कुरालाई हामी जे कुरा पनि हामी छलफल गरेर गर्छौँ। यसरी चाहिँ बोल्ने दुई चारवटा मौका दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद दिँदै सम्पूर्ण रोटरी क्लबका साथीहरूलाई धन्यवाद दिँदै यहाँहरूको पनि सुस्वास्थ्य, दीर्घायु र को कामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद। सदा सर्वदा सेवा गर्न पाइयोस् हामीले। हजुरलाई पनि लागि यता आउनु।
अहिले कसरी चलाइराख्नुपर्छ त खर्च बर्च?
खर्च पर्च त यस्तै हो।
धेरै पढ है नानु।
उसैको अब घरमा यसो खेतीपाती गरेर यसो
अङ्कलहरूकै उमा सरसहयोगमा यसो पढ्दैछन् सबैजना।
अब
अब यसरी आइदिनु भयो, हामी खुसी छौँ।
अब जस्तै कामको बेलामा होइन, मेलाहरूको कामहरू हुन्छ, यसो कमाउनु, यसो मेलाहरू काम गर्ने। अनि अब चारजना जीवन उसैले नै अहिलेसम्म धानेको छ भनौँ। अब यहाँ आएर बसियो, उहाँ बाबुहरूले पनि केही सहयोग गर्नुहुन्छ।
अन्य ठाउँबाट आउँछ आउँदैन?
आउँदैन।
यसो ओडातिर गएर पनि सम्पर्क गरेर राख्नु न अलिअलि के छ।
राज्यले चाहिँ
ओडातिर उहाँहरूलाई पनि भनिराख्ने।
राज्यले चाहिँ मलाई 3 महिनामा 6000 दिनुहुन्छ।
ए त अपाङ्ग भत्ता दिनु चाहिँ यो पनि राम्रो कुरा होइन।
हजुर, दिनुहुन्छ।
त्यही पनि यहाँबाट दिने होइन सर, उहीँ गाउँबाटै पठाउने। अनि हजुर 3 महिनाको हजुर 6000 दिनुहुन्छ।
राष्ट्रको त सम्पत्ति हो, एउटै हो, तर एउटा चाहिँ कार्डहरू यहाँ सरुवा गरेर ल्याउनु भयो भने यहाँ एउटा पनि मिल्न सक्छ।
हजुर।
कार्डहरू चाहिँ
ए उहाँ जान कति समय लाग्छ नि?
बसाइ सराई गरेर
उहाँ गाउँमा गाउँमा यहाँ पोखराबाट अनि त्यहाँबाट नि दिउँसोको 3 बजे गाडी चढेपछि कटारी उहाँ भोलिपल्ट बिहान 6-7 बजे मात्रै पुग्ने, रातभरि लाइट गयो।
बसाइ सराई गरेर लिएर आउनु होइन होइन, त्यही भत्ता यहीँ।
अनि कति लाग्छ नि भाडा?
भाडा अहिले 1300 लाग्छ नि। भरे नि अघि बिहान आइपुग्नु भएको उहीँ गाउँबाटै 1300 लाग्यो अरे भाडामा।
भन्दाखेरि जाँदा आउँदा गर्नुभन्दा त्यो के अरे यहीँ लिनुभयो भने त तपाईँलाई खर्च भएन। त्यस कारण तपाईँले उहाँबाट बसाइ सराई ल्याउनुहोस् होइन, पोखरा बसाइ सरेको भनेर बसाइ सराई ल्याउनुहोस्, त्यो कार्ड पेस गर्नुहोस्, 21मै पेस गर्नुभयो भने नि तपाईँको भत्ता यहीँ आउँछ।
सिफारिस ल्याउनु पर्ने बाबु, अब जानु पनि गाह्रो छ हेर्नु। अब अङ्कललाई मात्रै पठाउनु, अङ्कल जानु सक्नुहुन्न, एउटा गाडी जानै पर्छ हेर्नु।
आश्रममा धेरै
अब एकजना गाडी गएपछि घरमा नानीहरू दुईजना छ पढ्ने, पढ्नु यिनीहरू छ, त्यो एउटा भए त बुढी बाख्रा पनि विपत्ता हुन्छ नि, यहाँ कृषि ब्याङ्कमै पठाइदिनुहुन्छ। अनि त्यहाँदेखि कृषि ब्याङ्कबाटै
केही भयो भने ब्याङ्कमा पठाइदिने।
उहाँ जान पर्दैन तपाईँ?
हजुर, उहाँ लिनु त जानु पर्दैन, ब्याङ्कमै
यहाँ अप टु डेट त गर्नुपर्छ होइन यहाँ?
हजुर। अनि त्यहाँदेखि नि यहाँ उहाँबाट कृषि ब्याङ्कबाट पठाइदिनुहुन्छ।
आफ्नो चिनेको साथी यस्तै हजुर हामी जस्तै अब हजुरहरूलाई म चिन्न सकेँ भने सक्ने भएँ। अब त यसो बाटाघाटोमा भेट्दा पनि चिन्ने भएँ। तर उहाँ पनि त्यस्तै साथी हुनुहुन्छ भाइ। अनि भाइले नै किन ओहोरदोहोर गर्नुहुन्छ, तपाईँ आउनु जानुमा पनि पुग्दैन, म पठाइदिउँला भनेर चाहिँ पठाइदिनुहुन्छ।
अब सबैलाई धन्यवाद। अनि अब हामीले एउटा सानो सहयोग तपाईँहरूसँग भेटघाट गर्ने एउटा वातावरण यहाँ मिलाएका छौँ र अब यो कुरो सबैलाई जानकारी पनि हुन्छ हाम्रो रोटरी क्लबभित्र पनि। अझै तपाईँको विचारमा आफ्नो हिसाबको लागि मलाई के भइदिए अझै म पछिसम्म राम्ररी जीवन बिताउन सक्थेँ होला भन्ने जस्तो लागेको छ, केही छ भने त्यो भनिदिनु होला। यहाँ सबैको सामान्य केही गर्न सकिने अवस्था रहेछ भने हामी उता प्रयास गर्छौँ, त्यस्तो केही छ भने भन्नु होला।
यो पनि अब उहाँ बाबुले चिन्नु भएर कुरो राख्नु, म राखिदिन्छु है, तपाईँको स्थिति मलाई सबै कुरो थाहा छ। अब मेरो
अब कुरो राख्नु त अब बाबु अरू के हो र, अरू भन्दा नि यही दुईटालाई पढाउनु सके भोलि गएर केही हामीले पनि यसो हजुर।
उहाँलाई भन्न दिनु अनि त्यसपछि
पछि तपाईँ पालो
यस्तै हो, मैले पनि होइन, अब मलाई त अब कोही चिनेको जानेको कोही छैन। अब हिँड्ने जाने यताउता हिँड्नु डुल्नु गर्नु सके पनि त यसो होइन, अब साथीभाइ चिनिन्थ्यो, सहकारी हुन्थ्यो, यताउता कुरा चल्थ्यो होइन। अब मेरो घर
त्यही पनि बाबु आइबस्नुहुन्छ र चिन्नु
अनि घरमा देखि उपरान्त छैन जाने विचार, अब शक्ति। म बाबुले चाहिँ माथि बाटोमा भेटेर ल फोटो खिच्छु है म एउटा भनेर चाहिँ केही मेरो पनि साथीहरू छ, मैले पनि चिने जाने ठाउँमा म कुरो राखिदिन्छु, तपाईँलाई केही सरसहयोग तपाईँको के छ र आउने बाटो, एउटा आमा घरमा जीवन बिताउनु भएको छ भनेर चाहिँ कुरो राखिदिनु जो भयो भनेर चाहिँ फोटो खिच्नु भएको थियो। अनि उहाँहरूकै सरसहयोगबाट चाहिँ बचेछु भन्नु पऱ्यो। अहिलेसम्म अझै हजुरहरूसँग भेटाघाटा सहकारी गर्न यस्तो यस्तो सहयोग दिनु मलाई त हौसला कति भयो भयो नि। अब
बाबामा हुनु पनि उहाँहरू
याउ हार्दा पनि याउ हारिरहेको थियो, अब के गरी मेरो जीवन बिताउँला पछि गएर भन्ने सोच थियो। तर हजुरहरूले यस्तो गर्दाखेरि त म त धेरै उचाइ, मेरो चाहिँ याउ बढी भयो नि। अब त्यस्तै हो, उहाँहरूकै सरसहयोगमा अहिलेसम्म बचेको थियो। अझै हजुरहरूले पनि यत्रो सहयोग गर्नुभयो, मलाई त कति हौसला भयो भयो नि। र एउटा सोचाइ चाहिँ के छ भने अब यस्तै गरी जीवन बिताइराखिएको छ, यिनीहरूलाई चाहिँ अलि भए चाहिँ अब पढाउनु सकेदेखि, अरू धेरै त हामी सक्दैनौँ, 12सम्म पढाउनु सकेदेखि यिनीहरूको पनि केही आँखा खुल्थ्यो। म हेर्नु, उसकोलाई पनि स्कुल नटेकेको रहेछ, अब म पनि स्कुलै नटेकेको हेर्नु। मेरो पहिलेदेखि नै कर्म भागै यस्तो रहेछ क्या अरे, पाँचजनाको दाइ जेठा म। हेर्नु, अब आमा बितिहाल्नुभयो। आमा बितेपछि त बुवालाई खाना बनाएर दिनु, नानीहरूलाई भाइहरूलाई खाना बनाएर स्कुल पठाउनु, त्यही मेरो त दिनरातै मेरो त उनै त्यही भयो। हेर्नु, कामै त्यही भयो। त्यो हुनाले मैले स्कुल टेक्नु पाएन। ऊ पनि नपढेको। अहिले मोबाइल आयो भने, मोबाइलमा फोन आयो भने फोन उठाउने क्षमता छैन। हेर्नु, यस्तो स्थिति छ। त्यसै कारण हजुरहरूले मलाई यति सहयोग गर्दाखेरि म त कति हौसला बढ्यो। अब म एक्लो म नसक्ने रहेनछु, मेरो साथीभाइ हुनुहुन्छ रहेछ भन्ने मलाई धेरै उचाइ लाग्यो, हौसला लाग्यो। अब तिम्रो पनि भनाइ के छ भने भन्नु।
यसबाट खिचिदिनु है मलाई नि एउटा।
बाबु यही हो।
त्यहीको धेरै कुराहरू हामीलाई थाहा भएन।
अब ऊ यो अहिले 10मा पढेर 10बाट चाहिँ अब पढ्नु हुँदैन, अब पढ्ने क्षमता पनि छैन। अब भात खानु कि स्कुलमा फी तिर्नु कि, अब पढ्नु हुँदैन भनेपछि यसलाई खोइ पढ्नु त पढ्दैन, केले पढ्छ अब पढ्न त नि, आफै कमाउँदै पढ्दै गर भन्नु थाल्यो। हेर्नु अब यो 8मा पढ्दैछ, अनि दुई दुईजनालाई फी तिर्नु छ, यिनीहरूलाई अलिक बार एक दुई पढाउनु पाएदेखि।
कति तिर्नुहुन्छ महिनाको फिस?
हजुर, महिनाको फी भन्दा बाबु म त अब सक्दिनँ, उहाँहरू पनि आएर हेरेर जानुभएको, अब थोर बहुत तिर्छु।
महिनाको फिस कति तिर्नुहुन्छ?
अब यो मात्रै अहिले ट्युसन
बोर्डिङमा हो र? बोर्डिङ त होइन।
होइन, यो होइन र स्कुल हो, शिशु कल्याण
पढेको, अहिले यो मात्रै ट्युसन पढेको कति 3 महिना कि कति भयो, 24,000।
सरकारी स्कुलमा त फी लाग्दैन नि त।
सरकारीमा लाग्दैन कि सरकारी।
3 महिनाको।
हजुर, 3 महिना कति महिना भयो,
त्यो पनि अझ बस भाडा छुट सहित गरेर, अझ बस भाडा दुइटै नानीहरूको बस भाडा
24,000 यसको मात्रै फी आएको हेर्नु।
बस भाडा
अनि यसको
नलिने रहेछ।
दिनुहुन्छ।
होइन,
आधा के अरे यो पनि ट्युसनै पढ्छ, यो चाहिँ बिहान 6 बजे पनि पढ्छ, अनि त्यहाँदेखि स्कुल पढ्छ, त्यहाँबाट फेरि बेलुका 5 बजेबाट फेरि 6 बजीसम्म ट्युसनै पढेर राति आउँछ। अनि यो चाहिँ बिहानको ट्युसन छ, दिउँसोको फेरि स्कुल छ। अनि यसको पनि महिनाको खोइ 3500 कि खोइ कति भन्नुभएको, अब भए पो तिर्नु आ भो पढाउँदिनँ भन्दाखेरि।
सरकारी स्कुलमा पढ्ने भने होइन,
हजुर, सरकारी भन्दा पुरा सरकारी पनि होइन, खोइ ऊ भन्दा त्यो
सामुदायिक विद्यालय।
त्यो शिशु कल्याण भनेको
शिशु कल्याणमा।
शिशु कल्याणमा हो त्यो।
हजुर।
कस्तो भने उनीहरूले स्कुल त्यो सरकारी स्कुल भए पनि
नेपालको अवार्ड पाएको राम्रै स्कुल हो हुन त।
त्यो डे होस्टेलमा चाहिँ त्यतिको लिन्छ।
अनि यही सीता पहिलामा यो दुईवटा मात्रै आउँदाखेरि हेर्नु स्कुटीले हानेर यसलाई खुट्टा फ्र्याक्चर बनाइदिइहालेछ। अब कसकोले हान्यो के गर्यो, अब गाउँ के अरे स्कुटी हानेर कुदी गएछ।
सही हो।
अनि त्यति बेला हतार हतार उहाँ उ गरेर पारीबाट अनि त्यहाँबाट नि उमा ट्याक्सी बोलाएर ट्याक्सीमा लगेर माथि उपचार गरेर ल्याएको। अनि म पुर्याउन नसक्ने भएँ, नभ्याउने भएँ, अनि त्यहाँबाट नि यता हालिदिएको बाबु।
यता घटना
क्लास 10को चाहिँ भनेपछि तिम्रो चाहिँ फी पेन्डिङ छ, पैसा तिर्नु बाँकी छ भने
ट्युसन फी रहेछ, त्यो ट्युसन फी
ट्युसन फी होला।
डेबाट रहेछ कि।
भन्नुभएको
ट्युसन।
अब यिनीहरूको सोचाइ, यसको पढाइ पनि ठिक ठिकै छ होइन, सबै सरहरूले पनि तैँले गर्छस् भनेर भन्ने स्याउ दिनुभएको छ सरहरूले पनि, तैँले पढाइ ठिकै छ, तँ पढ्नुपर्छ भनेर भन्नुभएको छ।
ट्युसन फी।
अब घरबाट स्थिति छैन, निकाल्ने उपाय छैन। अब सरहरूलाई कति भन्नु भन्नु पनि अब।
होइन, यस्तो भयो, हामीले अब तपाईँहरूलाई चिन्ने मौका पायौँ होइन। अनि म विशेष गरी म चाहिँ बालबालिकाको क्षेत्रमा काम गरेको चाहिँ 17 वर्षभन्दा बढी भइसक्यो। मेरो चाहिँ आफ्नै आश्रम पनि थियो कि, बच्चाहरू राखेर पढाइदिने कामहरू म गराउँथेँ। अनि यसरी आउँदाखेरि चाहिँ मैले अघि नै पनि सोधेँ होइन, अनि अझ राई हुनुहुँदो रहेछ। मेरो दिदी पनि बिहे गरेर उतै पूर्वतिर नै पुग्नु भएको थियो कि राईसँगै। हामी गुरुङ भए पनि भेना चाहिँ राई हुनुहुन्थ्यो। अहिले त भेना पनि बितेर जानुभयो। अनि अघि मैले सोधेँ, अनि अहिले आएर चाहिँ अब उनीहरूको लागि पढाइको लागि पनि अलिकति समस्या छ भनेपछि हामी रोटरी क्लबमा पनि, हाम्रो क्लबमा पनि कुरा राख्छौँ।
ठिक छ।
अनि पछि चाहिँ अनि म चाहिँ पोखराको सबै यो बालाश्रमहरू, बालगृहहरू होइन, यो बालबालिकाहरूलाई पढाउने संस्थाहरूमा चाहिँ सबै संस्थालाई चाहिँ धेरै संस्थाहरूलाई चाहिँ मैले चिन्छु होइन।
लाइट फर चिल्ड्रेनबाट नि गर्न सकिन्छ होइन सर? Light for children.
अनि अभियसली दुईजना नानीहरूको कुरा चाहिँ म साथीहरूलाई सर्कुलेट गराउँला, उसले क्लास 10को एक्जाम राम्रोसँग पढ होइन, अनि तिम्रो त्यो पेन्डिङ फीको बारेमा पनि के गर्न सकिन्छ त्यो पनि हामी बुझाउँला होइन। अनि अहिले नै हामी नै तिर्छु भनेर चाहिँ हामी अहिले भन्न सक्दैनौँ, किनभने हामीले पनि टिममा राख्नुपर्छ यो कुराहरू। अनि पहिला त हाम्रो रोटरी क्लबहरू, हाम्रोभन्दा अरू अरू रोटरी क्लबहरू, हामीलाई जन्माउने क्लबले पनि स्कलरसिप प्रोग्रामहरू अनि छात्रवृत्ति भनेर चाहिँ पैसाहरू अनि के पढ्न खोज्छ त्यही अनुसारले चाहिँ पढाइदिने कामहरू गर्नुहुन्थ्यो होइन।
अहिले चाहिँ उहाँले त्यो प्रोग्राम बन्द गर्नुभएको छ। तर म चाहिँ पोखरामा बसेर यो 17 वर्षमा मैले जति सङ्घ संस्थाहरूसँग मैले चिनजान गर्ने मौका पाएको छु, एउटा न एउटा संस्थालाई अथवा भोलि के थाहा मैले नै पनि त्यो गराउन सक्छु कि होइन, त्यो तरिकाले चाहिँ जस अहिले चिन्ने मौका भयो। अनि तिमी चाहिँ त्यही हो, ढुक्कताले चाहिँ मेरो फी तिर्नु छ भन्ने तरिकाले त्यसो स्ट्रेसमा नपढ, अनि केही न केही हुन्छ होइन। मान्छे जस्तै आज सरहरू, उहाँहरू सरहरू दुईजनाले गर्दाखेरि भोजराज सर आउनु पहिला, अनि हामी पनि आयौँ होइन। अनि त्यो कारणले गर्दाखेरि पछि चाहिँ हामी त्यसको लागि पनि केही न केही सोध्छौँ। अनि म पनि कुरा राखौँला, क्लास 10 पछाडि तिमी 11 पढ्ने हो भने अरू अरू संस्थाहरू पनि छ कि, कति संस्थाहरूले चाहिँ कहिलेकाहीँ चाहिँ बच्चाहरू खोजिरहेको हुन्छ, हाम्रो लागि चाहिँ कोही बच्चा एउटा भेटाइदिनु न, ल्याइदिनु न भन्ने हुन्छ होइन। अनि त्यस्तो भयो भने हामी त्यसमा कुरा राखेर उसको लागि चाहिँ पढाइको लागि पनि हामी फेरि सपोर्ट गर्छौँ होइन। नत्र भने फेरि हामी पनि केही न केही सोचौँला होइन। हाम्रो पनि त्यो प्रोग्रामहरू छ कि, जस्तै जसुजीको आफ्नै के अरे स्टार स्टुडियो भन्ने एउटा संस्था छ, अनि उसको स्टार्स फाउन्डेसन नेपाल भन्ने छ, मेरो आफ्नै चाइल्ड वेलफेयर एन्ड एजुकेसन भन्ने संस्था छ। हाम्रो संस्थाबाट पनि कहिलेकाहीँ चाहिँ स्पोन्सरसिपहरू भेट्यो भने अनि सपोर्ट गरौँ न भनेर त्यसरी बच्चाहरू खोज्ने काम हुन्छ। अब चिन्ने मौका भयो, त्यो तपाईँहरूलाई पनि नातिनीहरूको चाहिँ एकदम पढाइको चिन्ता रहेछ होइन। अनि अभियसली राम्रो पढ्ने मान्छेलाई चाहिँ हामी केही न केही गर्न खोज्छौँ। अनि पछिको 11को लागि अनि यो क्लास 10को पनि बाँकी यो रकमको लागि चाहिँ हामी सोचेर बरु नम्बर चाहिँ लिइराखौँ होइन। अनि तिमीले नभए हाम्रो नम्बर पनि लिइराख। अनि मलाई चाहिँ एकचोटि चाहिँ हाम्रो चाहिँ पेन्डिङ फी यति छ अथवा क्लास 10सम्म उत्रिनको लागि चाहिँ डे बोर्डर्सको त्यो ट्युसन फी र डे बोर्डर्सको पैसा चाहिँ यति छ भनेर चाहिँ हामीलाई जानकारी गरौँ। अनि केही गर्न सक्यो भने हामी पनि गरौँला।
उहाँको नम्बर राख न।
तर यिनीहरूको।
अनि त्यही छ बाबु, अब पढ्छु भन्छ, पढ्ने क्षमता छैन।
टिप टिप राख, फोन छ।
हेर्नु बरु एक दिन दुई दिन भोकै बस्न सकिन्छ।
हेलो, हजुर,
अब स्कुलमा अब नजाने, अब हजुर खाजा खाने पैसा पठाउनै पर्यो।
होइन, 12सम्म त पढाउनु पर्छ, पढ्न खोज्ने मान्छेलाई त सपोर्ट गर्नुपर्छ।
हेर्नु
पढ्ने क्षमता नभएको होइन,
हामी त्यहाँ कस्तो कस्तो बच्चालाई
हजुर, पढाउने क्षमता नभएको हेर्नु, बोल्नु पनि जान्दिनँ, के गर्नु बाबु, त्यस्तै हो।
पढाउन सक्ने क्षमता, पढ्न त यिनीहरूले पढ्छन्, राम्रो छ, यिनीहरूले बोल्छन्। ठिक छ, तपाईँले अब राम्रो गरिरहनु भएको छ अहिलेसम्म, किन भनेको छोरी भनेको त लक्ष्मी हो अरे कि, यसरी लक्ष्मीहरूलाई राख्नु भने तपाईँलाई लक्ष्मी हुन्छ, आत्तिनु पर्दैन।
अनि।
बच्चाहरूको लागि गर्दै जानुहोस्, हेर्ने त माथिबाट भगवान् छन् नि, कहीँ न कहीँ छन्, उनीहरूले दृष्टि उनीहरूको पुग्नु पर्यो त्यहाँसम्म। त्यस भएर ठिक छ, एकदम आज तपाईँहरूकोमा आएर यसरी तपाईँहरूका कुरा हाम्रा कुरा सेयर गर्न पाइयो, त्यसको लागि अब ठिकै छ।
होइन मसित सोध्नु भएन सर, अहिले ठिक छ।
तपाईँको बाँकी जीवनहरू एकदम राम्रो हुँदै जाओस्। र म अब एकचोटि हामीसँग आउनुभएका साथीहरू जुन हुनुहुन्छ, उहाँ अहिले भर्खरै भन्न उहाँ हाम्रो भाइस प्रेसिडेन्ट अथवा हाम्रो उपाध्यक्ष क्लबको दिपक गुरुङ हुनुहुन्छ।
यस्तो भयो कि म बिहान 8 बजे यहाँ छ, 8 बजेदेखि 4 बजीसम्म म यहाँ ड्युटी हुन्छु त्यहाँ नि।
त्यसै गरी यहाँ हाम्रो सर्भिस प्रोजेक्ट अस्ति पनि मैले उहाँलाई भनेको थिएँ, योजनाहरू यताउता बनाउने कुरोमा सर्भिस प्रोजेक्ट कमिटीको चेयर जीवनाथ पौडेल हुनुहुन्छ।
सधैँ डेली हो नि त सर, 8 बजेबाट 4 बजीसम्म।
त्यसै गरी हाम्रो यहाँ भानुभक्त पौडेल र उहाँ पनि सार्जन एट जहिले पनि हाम्रो मिटिङ भयो भने मलाई माला लगाइदिने उहाँले नै हो।
म यहाँको कोषाध्यक्ष पनि, यहाँ म्यानेजमेन्ट पनि मैले हेर्छु कि यहाँको सबै। जागिरै जस्तो छ सर।
अनि धेरै बोल कम बोल यसो गर, आज बोल्नु भएको छैन, नत्र टाइम सकियो भन्दैन उहाँले हो, मलाई यति मिनट they भनेर लिनुपर्छ भने उहाँ सार्जन एट आर्म हो।
यहाँ आएका थिए, यताउता डोनरहरू आउने यताउता सबै। हजुर,
उहाँले पठाइदिएको फोटोको आधारमा हामीले यहाँसम्म सबै साथीहरूले पुर्याएर यो स्थानसम्म पुर्याउन सकेका छौँ भने अब पनि तपाईँहरूलाई सहयोग गर्ने धेरै हातहरू मिलुन्, ती सहयोग ल्याएर हामीले पनि यसरी प्रदान गर्न सकियोस्, त्यो शक्ति हामीलाई पनि मिलोस्।
होइन, म जिल्लाको ज्येष्ठ नागरिकको सचिव हुँ के अरे। ढुङ्गाना त उसको के अरे वडाको हुनुहुन्छ अध्यक्ष,
त्यसै गरी हाम्रो अब सेक्रेटरी जसो गुरुङजी हुनुहुन्छ, उहाँ चाहिँ हरेक क्षेत्रमा सिनेमातिरको यताउता एकदम डाइनामिक लेडीको रूपमा हामी उहाँलाई लिन्छौँ।
त्यो सोह्रकार हो हाम्रो यतापट्टि। सोह्रकारसम्म त्यो हो है, यतापट्टि महासम्म अन्तर्गत छ।
उहाँले फिल्महरू पनि बनाउनुहुन्छ र त्यस्तो कुरोमा उहाँहरूको एउटा एकदम यसको लागि रोटरी मात्रै नभएर बाहिरको क्षेत्रमा स्टार स्टुडियो, स्टार फाउन्डेसन भन्ने छ। अनि उहाँहरूकोमा यो बिचबिचमा नाच्छ नि ड्रेस लगाएर नानीहरूले स्कुलमा, त्यो ड्रेसहरू सबै उहाँकोबाट पाइन्छ। त्यसरी उहाँहरूले दिनुहुन्छ। स्कुलहरूमा कति स्कुलहरूमा फ्रीमा ड्रेसहरू पनि बाँड्दै आउनुभएको छ। योभन्दा पहिला हामी चापाकोटमा पनि गएर वितरण गरेर आएका थियौँ। र त्यसै गरी हाम्रो एकदम सक्रिय रोटरियन हुनुहुन्छ कृष्णप्रसाद लामिछानेजी, एकल आज सधैँ फोन गर्नु, आज फोन गर्नु परेन उहाँलाई, मलाई नै फोन गरेर आएर मेरो घरमै आएर बसेर अनि हामी सँगै आएको, अनि यसरी के जाउँ भनेर। अब यता चाहिँ मेरो अर्धाङ्गिनी अब श्रीमतीजी हुनुहुन्छ यता बस्नु भएको छ। ल हेर्नुहोस्,
मैले
हामी दुईटा हो। अस्ति पनि आएर यसो मोटामोटी कुरा गरेर गएका थियौँ। अझै भन्छन् नि मेरो डार्लिङ भने जस्तै मेरो डार्लिङ श्रीमती सबै यिनै हुन्, यिनैको भरमा चल्ने हो म पनि। जसरी यहाँ तपाईँको भने जस्तै। र हाम्रो वृद्धाश्रमबाट आउनुभएको भीमप्रसाद सुवेदी सर, उहाँ त भन्नै परेन। हाम्रो अर्को क्लब छ कि निर्मित राष्ट्रिय समाज भन्ने, त्यसको अध्यक्ष उहाँ, सचिव म अनि त्यसरी हामी बसिरहेछौँ र त्यो एउटा एउटा च्यानलले एक एक अर्कामा जोडिन पुगिँदो रहेछ। त्यसले गर्दाखेरि मात्रै हो। ठिक छ, एकदम तपाईँहरूसँग भेट्न पायौँ। अब दुःखमा खुसी लाग्छ भन्न त मिल्दैन, तर पनि के भने तपाईँहरूसँग यसरी कुरा साटासाट गर्दा, तपाईँको कुरा सुन्न पाउँदा अब हामीले पनि कहीँ कतै देख्यो भने यसो केही सहयोग गर्न सकेला कि भन्ने कुराहरू पनि मनमा आउँछ। जबकि पहिला उहाँले फोटो पठाउँदा व्हिलचेयरको मात्रै कुरो थियो, त्योभन्दा अरू कुरै थिएन। जब यहाँ आएर तपाईँलाई भेटियो, तपाईँको कुराहरू हामीले बुझ्यौँ, बुझेपछि अब हामीलाई लाग्यो केही न केही हामीले गर्नुपर्छ।
हो, यो दुःख नगरे भए हुन्थ्यो नि।
किन हामी सेवामा लागेको, हामी 20-25 जनाको एउटा क्लब छ, एक एक हजार उठायो भने 20-25 हजार उठ्छ, त्यसबाट केही त गर्न सकिन्छ। यो भनेको हुनेले दिने नहुनेले लाने भन्ने जस्तै यो बराबर गर्ने यो सोच, यो वातावरण मिलाइदिने पनि यो गड गिफ्ट नै हो कि भगवान्कै
च्यार खट्टा
हो, पर्दैन नि आमा।
प्रेरणा हो यो। उहाँले भित्रबाट यो they they भनेर मन चाहिँ बनाइदिनु नै उहाँको ठुलो कुरा हो कि।
अलिअलि
त्यसले गर्दा हामीले त होइन, संसारमा हामी त यत्तिकै हो कि जे छ सबै भगवान्कै भरमा छन् भन्न त आजभोलि त्यति विश्वास गरिँदैन है, भगवान्
चिनी हालेर चिया खानु।
ए चिनी हालेको खानुहुन्न हजुर?
भने के कहाँ भनिन्छ है। तर रहेछ भित्रतिरबाट हामीले चाहिँ कुन काम कसरी गर्ने के गर्ने भन्ने कुराहरूमा अब अहिले भर्खरै हामी आउँदा पुलको पारिपट्टि यति राम्रो बाइक लिएर हिँडेको बाइक त्यहीँ
चिनी नहाली बनाइदिन्छु है त।
चिनी हालेर खानु न उहाँहरू त।
लड्यो, लडेर अनि दुईजना त्यहीँ पुत्रुको सुतिरहेको थियो। पछि हामी गाडी अलिक माथि रोक्यौँ, रोकेर अनि त्यसपछि यताउता मिलाएर उठाएर अनि तिनीहरूलाई पठायौँ।
अब भन्नु पर्दैन है, दुःख नगरौँ।
सो यसरी नै आजको हाम्रो रोटरी क्लब अफ पोखरा प्याराडाइजको चाहिँ प्रोग्राम समाप्त भएको छ। अनि हामी चाहिँ यहाँसम्म आएर बुवालाई चाहिँ एउटा व्हिल चेयर र केही खाद्य सामग्री अनि न्यानो कपडा र नानीहरूको लागि चाहिँ पढाइको लागि स्टेसनरी सामग्रीहरू दिएर चाहिँ हामी अब फेरि पोखरा लाग्न लागिरहेको छौँ। अनि विशेष गरी चाहिँ दुईजना नानीहरू, एकजना चाहिँ क्लास 8, क्लास 10 र क्लास 8मा पढ्ने दुईजना नानीहरू रहेछ। अनि उहाँहरूको चाहिँ अलिकति आर्थिक अवस्था चाहिँ न्यून र निज बालिकाहरूको चाहिँ आमा पनि बितिसकेको र बुवा चाहिँ इन्डियातिर बसोबास गर्ने, त्यति नेपाल नआउने अनि भएको कारणले गर्दाखेरि चाहिँ अलिकति पढाइमा चाहिँ गाह्रो भएको रहेछ। सो कारणले गर्दाखेरि अहिले क्लास 10को चाहिँ त्यो नानीको चाहिँ फीहरू पनि पेन्डिङ भएको र तिर्न नसकेको भन्ने पनि बुझियो। सो कारणले गर्दाखेरि तपाईँहरू पनि कोहीले नानीको पठन पाठनको लागि र क्लास 10 उत्तीर्ण गर्नको लागि र फर्दर 11 12को लागि चाहिँ सपोर्ट गर्न चाहनुहुन्छ भने हामीलाई सम्झनु होला र आशा गरौँ नानीको चाहिँ क्लास 10 चाहिँ राम्रोसँग बित्नेछ र हामीले फर्दर सपोर्ट पनि गर्न सक्छौँ। सोही भन्दै आजको यो भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु। Thanks a lot for watching this vlog. So we'd like to say thanks a lot for all the members from our Rotary Club of Pokhara Paradise अनि पोखरा वृद्धाश्रमको सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ यहाँबाट अब पोखरा लाग्दैछौँ। Thanks a lot.